पानीले साह्रै दुःख पाइयो।
कुन छाँगो अरे?
त्यो पर अघि मासतिर लाउनु होला कुलो कुलो है सर।
कुन खोजेको अरे?
ल यहाँ यहाँ सबै छापेको छ बाँस।
थिएन नि यहाँ, केही पनि थिएन, केही पनि थिएन यहाँ।
पोहोर हामीले
छोड्दैन, ऊ बसिहाल्छ, बस्छ क्या। ए नटाल्नु न, हेर
हामीले कुवा कस्तो बनायौँ, अघि कस्तो थियो अहिले कस्तो भयो, कस्तो लाग्यो हामीले गरेको यो कामको भिडियो। यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला है। So hello guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। टाइम भनेको चाहिँ पानीले दुःख दिएर पानी बनाउन हिँड्दै गरेको होइन, अहिले भने चाहिँ ल फाइनली गाइज हामी चाहिँ पानी बनाउन हिँडिसक्यो।
छाला फालेको रहेछ कि
देख्न सक्नुहुन्छ आजको हाम्रो टोली पानी बनाउने। निकै टाढो हो गणेश दाइ।
टाढा त यहाँ ठुलो मूल पानी छ नि, अब घर त्यो धारामा आउनु त्यो त उहाँ त छाँगोभन्दा तल जानुपर्छ।
हजुर,
उहाँ छाँगो देखियो नि त, त्यसको तल
पानीले साह्रै दुःख पाइयो
कुन छाँगो अरे?
उहाँ त्यो पर
मेरो अस्ति त्यसरी भिडियो बनाएको चाहिँ मोबाइलै गयो नि त,
माथि छाँगो, सेतो देखेको छाँगो
हो र।
त्योभन्दा तल गयो।
त्यो भिडियो लास्टै भाइरल हुन्थ्यो होला त्यतिखेर। मोबाइलै गयो, मोबाइलै गयो।
त्यो पानी बनाउनु मन लाग्छ।
मोबाइल गएन त।
पनि बनाइरहेको छ नि है। म त फेरि उठिरहन्छु त फेरि कहाँ भइहाल्छ।
जङ्गल छिरै छे।
ए बाटो चिनिराख्नुपर्छ है। हामी अहिले बर्खाले
मुहान आइपुग्यो।
उति त हो।
ए ल मुहान आइपुग्यो हामीले। पानीको मुहान चाहिँ यहाँ रहेछ।
मुहान
देखाउँदैछ।
के पलाउँछ पलाउँछ।
क्या पानी
ए
पानी भनेको सक्छु एकैतालि जाँदैछ नि।
हाम्रो मुहान पनि बिजोक रहेछ नि त नि।
अघि पाइप यहाँ माथि थियो
ओहो,
यताको सर्दाखेरि आइहाल्छ।
होइन, अघि पाइप यहाँ माथि थियो, हामीले तल गाडिदिएर गएको।
बिजोक तरिकाको रहेछ ल।
ए छ नि पानी यत्रो, पानी तानेकै छैन, यो त सबै खेर गएको।
पानी छटाउनै थियो।
यसलाई चाहिँ अलिकति
यो त यत्तिको पनि व्यवस्थित थिएन नि खासमा।
के हुन्छ यहाँ कति घोचा खाएर खै
कुन खोजेको अरे?
लग्यो होला
थिएन नि यहाँ, केही पनि थिएन, केही पनि थिएन यहाँ।
यहाँ यहाँ सबै छापेको छ नि बाँस।
पोहोर हामीले छापेको।
अनि अहिले
यहाँ त हाम्रो इन्जिनियर साहब, ठेकेदार साहबहरूबाट कुवा नयाँ निर्माण भइरहेछ यहाँनिर। साथी देख्न सक्नुहुन्छ।
यहाँ पानी टाँगेको लिक भयो।
यो पानीको मुहानलाई चाहिँ हामीले चाहिँ नयाँ रूप दिन गइरहेछौँ। अब लास्टमा हेरौँ कस्तो हुन्छ है।
यस्तोले काम चलिहाल्छ।
खै पुग्छ ढुङ्गाले ठुलो गर्छ
ढुङ्गाले पुग्छ। अर्को पाइप उताबाट छ।
छोड्नु, त्यहाँ छोड्नु, तपाईँ छोड्नु, उचाल्नु।
ल
म त एक्लै उचाल्नै पो होला भनेर राखेको छोड, एक्लै उचाल्नै पो होला भनेर राखेको छोड।
ड्याम
ल्याएर फेरि
बल्दै हुँदैन हौ दिमाग चाहिँ
ड्यामले त तपाईँको यो के भएको ड्यामले
अलि अल्गो हो कि
होइन, यस्तै बनाउने अल्गै होस्।
त्यता त अल्गै होस् न, बाढी खेर छ नि।
मसिनो ढुङ्गा हाल्नु यस्तो।
उताको साइड केही खोल्नु थिएन है,
ए ल ढुङ्गा आयो, ढुङ्गा ढुङ्गा ल।
ढुङ्गा आयो है, ढुङ्गा आयो।
तान्नु हुन्छ नि, तान्नुपर्छ नि त्यो खोर काट्नु।
ए रोडा मिलाएर हाल्ने।
यो तल पनि काटिहाल्नु त्यो चाहिँ खोल्नुपर्छ।
सब उचालिदिउँ न पायो, एकछिन उचालिदिइराखौँ न, के जम्छ।
होइन हाल न त, हाल्नु न, कप कप हाल्नु न सबै। हो त थिएन, वाप हाल्नु न, नडराइकन।
प्लास्टर हान्ने, प्लास्टर।
पलक्क कमेरो जस्तो सबै हाल्नु यहाँ भरिसक डरै होस् भर सबै हाल्नु नि।
भयो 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 भयो, भरिसक्यो, कुवा नै भरिसक्यो यार।
आमामा यो त लु लिन त।
चुमुक जस्तो छ। हो यो त भरिस् न, अलि मान्छे पनि भरिस् अनि भयो
भयो भयो भयो भयो भयो दाजु, भयो भयो भयो, कुवा नै भयो।
चारजना दाजुभाइ मिलेर हामीले 24 मिनटमा चाहिँ कुवा बनाउन सफल भइसक्यौँ।
के गर्ने यस्तै छ जिन्दगी,
हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, हामीले कुवा कस्तो बनायौँ, अघि कस्तो थियो अहिले कस्तो भयो। केही भन्न चाहनुहुन्छ तपाईँहरू?
भूत भूत गर्दै।
भूत भूत भन्दैछ।
भन्दैछ पानी तलतिर गएर खोल्नु नि त।
अब यो टोक्री काट्नु त, पानी सबै फालिदिउँ, यो माथि तर्दै सेप फालिदिउँ, भयो त ठुलो काट्दिउँ त।
जस कुवाको सेप चाहिँ दामी निकालिदियौँ हामीले। धेरै पछिको मिहिनेतपछि यतिको कुवा बनाउन सफल भयौँ हामी चाहिँ अहिले है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हामीले गरेको यो कामको भिडियो? यदि मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला है।
त्यो
हाम्रो यहाँ अर्को सरले चाहिँ अर्को मुहान पत्ता लगाइसक्नुभयो फेरि पानीको, त्यहाँदेखि थप पानी आउँदैछ यहाँनिर चाहिँ, अनि त्यहाँ आएर यहाँ जम्मा हुने। सर अनि तपाईँको मिहिनेत त एकदम देखिन्छ नि यहाँनिर।
यो
के हो यो त तपाईँले धेरै टाढादेखि ल्याउनु भयो कि हो?
ओलाङचुङ गुला भन्छ नि।
हजुर, ओलामजुङ गोदादेखि नै हो। एकदम मिहिनेतको साथ ल्याउँदै हुनुहुन्छ। पानी त ठुलो ठुलै ठुलो ठुलै रहेछ।
पानी खोल्नु त आएको छ पानी कत्रो आयो त।
ल पानी खतरा बढाउनु भयो उहाँले चाहिँ।
खतरा बढायो नि त पानी।
अब लतङ तङ तनाएपछि यहाँबाट
हो, खतरा पानी आयो।
त्यो लामोलाई
ठुलो बनाइयो क्या,
ठुलो भन्ने ठाउँ भएन कि त्यो त गहिरोतिर
अलि माथि लानु
उता पनि उठाउनु, यता पनि हल्न पनि त।
यता चाहिँ लाम, यता चाहिँ लाम।
यता चाहिँ टाल्नु न,
यता चाहिँ टाढो
पर्दैन पर्दैन त्यति भयो।
यसलाई चाहिँ यता लाग्यो
बस भइगयो त। अनि ल है त, हामीले चाहिँ कुवा बनाइसकेर पनि टोली लागिसक्यो। सँगले दामी बनाइदियौँ हामीले। अनि कुवा बनाएर मात्र भएन भनेर चाहिँ हामीले पुरै अब जोगाउनु पनि पऱ्यो होइन, वस्तु भाउदेखि अब मसिनो केटाकेटीदेखि जोगाउनु पऱ्यो भनेर टेन्ट चिनहरू पनि सबै लगाइदिइसक्यौँ। यसो ढाकिसक्यौँ, पानी पस्छ, पानी परेर माथिबाट पस्छ, फोहोर पस्छ भनेर अनि पुरै व्यवस्थित तरिकाले बनाइदिइसक्यौँ है गाई चाहिँ हेर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ यहाँनिर। तल गइसक्यो साथीहरू, दाजुभाइहरू। ए कस्तो झन्डै सुत्यो हौ। खै सेतो पानी देख्यो भन्दै त सेतो आयो पानी। ए आएछ, सेतै आएछ।
सेतै छ त यहाँ हेर
आज चाहिँ ल्याउनु न।
रङ्लो भन्नु होला, सेतो भन्नु।
सेतो। ल
काँटी
त्यो पुरा यता पुरा
अब त लानुपर्छ।
कहाँ छ काँटी खै?
ए ल हान्नु,
उता उता पारेर, उता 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 उता।
भित्र चाहिँ खर्च यसलाई एक दिन कुर्नुपर्छ त। अब यसरी हेर्नु, अब यहाँ भयो नि त, बाख्रा आउँछ नि,
सिधा ठोक्नु न है, सिधा ठोक्नु।
हाततिर हेर्नु होला फेरि
भयो भयो भयो, तल नछिराउनु, भयो छोडिदिनु।
दोबार दिन्छ।
होस् होस्,
बस भइगयो त।
थिचौँ अब। चुयो नि पानी,
चुयो नि यार पानी यार
वर्षा पानी हो
बाहिरबाट रहेछ। हुन्छ अब
ठिक छ, केही गर्दैन।
नचुई भने थिचिराख्नु ल। ल
त्यो अहिले लिएर आएर त्यो भरिजान्छ नि।
थिच्दिनु थिच्दिनु
हजुर हजुर, त्योबाट थेगर थेगर आउँछ त्यो पस्छ, त्यो कुर्नु
ए
त्यति हुन्छ।
फाइनल्ली अब चाहिँ हामी चाहिँ लागिसक्यौँ है त पानी बनाएर। मृग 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 तल
भन्दा गुरुको भत्ती लाने।
यहाँतिर धेरै मृग आउँथ्यो त।
हजुर हाम्रो घर गोरुको थला बाह्र बाँच्नु
अन्त त्यहीँ वरिपरि कुदिरहेको हुन्छ मृगहरू।
यसो थापेर सर्लक्क कपडा पानी
भोकले म त मरे भोकले। ए ल ए ल ए ल ए
नाच्नु पनि
यसले चाहिँ ल 5 भ्युज चाहिँ प्लस भयो,
5 भित्र प्लस भयो है।
5 भ्युज प्लस लाग्छ यही डान्सले।
लामो छ
आउनु भनेको गीत लाग्छ लाग्छ नि। देखा पर्दैन नि त यो।
सो गाइज, आजको हाम्रो काम कस्तो लाग्यो है, भिडियो पुरै हेरिदिनु होला होइन, अनि लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। अब आजको भिडियोलाई चाहिँ यहाँनिर अन्त गर्नुपर्ने हुन्छ। छिटो छिटो अर्को ब्लगमा भेटौँला।